हाइड्रो पावर बनाउने भन्ने कुरा बहुत जटिल विषय हो, यो सजिलो छैन। पैसा भएर मात्रै हाइड्रो पावर बन्दैन, पैसा त धेरैसँग छ, पैसाले मात्रै हाइड्रो पावर र जलविद्युत निर्माण हुन सक्दैन। नेपालीसँग पैसा छ, तर पैसा लगानी गर्दाखेरि हाइड्रो पावरमा गरेको लगानीको स्रोत खोजिनु भएन, नत्र पुँजी पलायन हुने डर छ। आजको च्यालेन्ज भनेको एउटा हाइड्रो पावर बनाउने डेभलपर 28वटा कार्यालयमा जानुपर्छ। सामुदायिक वन, वडा कार्यालय, गाउँपालिका, नगरपालिका, जिल्ला वन, निकुञ्ज विभाग, वन मन्त्रालय, यसै गरेर 8वटा मन्त्रालय, त्यसका विभाग अनि गाउँपालिकासँग सम्बन्धित यी सारा चिजहरू गर्दा 28वटा, 27-28वटा चाहिँ कार्यालय, त्यसका चाहिँ 300 भन्दा बढी टेबलहरूमा जानुपर्छ। अहिले त आएर एउटा नियमन आयोग भनेर अर्को एउटा अड्डा पनि थपिदिएको छ, आवश्यकै छैन। हाइड्रो पावर बनाऊ, हामीले किनिदिन्छौँ भनेर मात्रै सेक्योर गरिदिने हो भने मजाले नेपाली डेभलपरहरूले हाइड्रो पावर बनाउन सक्छन्। म आज 500 मेगावाटको पैसा जुटाउन सक्छु, 500 मेगावाटको म एउटा व्यक्तिले निकाल्न सक्छु भने म एक्लो सिङ्गल व्यक्ति 500 मेगावाटका 2-3 चारवटा प्रोजेक्ट 500 मेगावाट बनाउन सक्छु।
त्यो हिम्मत तपाईँसँग छ नेपालीबाटै? तपाईँ एक्लै बनाइदिनुहुन्छ
म नेतृत्व गरेर म बनाउन सक्छु। आजको दिनमा ट्रान्समिसन लाइन यहाँबाट 40 किलोमिटरको ट्रान्समिसन लाइन बनाउनु परिरहेछ, त्यो राज्यले गर्नु पर्थ्यो।
डेभलपरले मात्रै?
राज्यको काम हामीले गरिरहेछ, एउटा व्यक्तिले कसरी सम्भव हुन्छ? यी राज्यका कामहरू आज एउटा व्यक्तिको टाउकोमा थुपारिदिएको छ। ट्रान्समिसन लाइन राज्यले बनाइदिनु पर्यो, बाटो राज्यले बनाइदिनु पर्यो, कन्स्ट्रक्सन पावरहरू पुर्याइदिनु पर्यो, उसको जिम्मेवार, तर त्यो पनि गरेको छैन। हाइड्रो पावरले हाइड्रो पावर मात्रै बनाएको छैन, ठुलो रोजगारी दिएको छ, ट्याक्स तिरेको छ, डाँडा डाँडा गाउँ गाउँमा बाटो पुर्याएको छ, गाउँ गाउँमा बत्ती पुर्याएको छ, जहाँ दूर दराजहरूमा चाहिँ ट्रान्समिसन लाइन मतलब चाहिँ बत्ती इलेक्ट्रिसिटी पुर्याएको छ। विदेशी नै पैसालाई केही हदसम्म रोकेको छ। आजको दिनमा हेर्नुहुन्छ भने 400 मेगावाट बिजुली भारतबाट ल्याएको छ। हाम्रा यत्रा खोलाहरू खेर गएका छन्। यत्रो दुधकोसीमा एउटा पनि हाइड्रो पावर बनेको छैन सर। आज बडो दुःख लाग्दो कुरा, यो चाहिँ हामीलाई विडम्बना, लाज लाग्नुपर्छ, हाम्रो नेतृत्वहरूलाई लाज लाग्नुपर्छ। दुधकोसी करिडोरमा यहाँ लुजा खोला भयो, हुङ्गु खोला भयो, यो सोलु खोला भयो, यी जोड्दाखेरि यो एउटा करिडोरमा मात्रै 5000 मेगावाट बिजुली एउटा दुधकोसी करिडोरमा भयो। अहिलेको एकजना हाम्रो अहिलेको भर्खरको ऊर्जा मन्त्री हुनुहुन्छ दीपक खड्का, उहाँ हाइड्रो पावर डेभलपर हो। उहाँ के के न गर्छु भनेर जानुभएको, अहिलेसम्म खासै गरेको मलाई माको मारेको जस्तो लाग्दैन, केही गर्नै सक्नु भएको छैन।
नमस्कार, यो संवादमा तपाईलाई स्वागत छ। म भानुभक्त निरौला। आजको संवाद हामी नेपालमा जलविद्युत क्षेत्रको सम्भावना र चुनौतीका विषयमा बहस केन्द्रित गर्नेछौँ। हामीसँग कुराकानीका क्रममा अतिथि हुनुहुन्छ सिल्क पावर प्रालीका अध्यक्ष कुमार खरेल। उहाँले नेपालमा अहिलेसम्म 3वटा जलविद्युत आयोजना सफलतापूर्वक निर्माण गरिसक्नु भएको छ भने 3वटा जलविद्युत आयोजना निर्माणको चरणमा छन्। लामो समयको अनुभव छ नेपालमा उहाँको जलविद्युत क्षेत्रमा। नेपालमा ठुलो सम्भावना हुँदाहुँदै पनि प्रगति गर्न नसकेको क्षेत्र जलविद्युत हो। 83,000 मेगावाट जलविद्युत उत्पादन हुन सक्ने भनेर धेरै प्रतिवेदनहरू सार्वजनिक भए, तर अहिले कछुवाको गतिमा काम भइरहेको छ। के साँच्चीकै नेपालले जलविद्युत मार्फत समृद्धि हासिल गर्न सक्ला त? यही विषयमा आजको संवाद केन्द्रित हुनेछ। आउनुहोस्, आजको अतिथिलाई स्वागत गरौँ। धन्यवाद कुमार सर, स्वागत छ।
धन्यवाद हजुर।
अब तपाईँले 3वटा जलविद्युत आयोजना निर्माण गरिसक्नुभयो होइन, अहिले 3वटा एकैचोटि बनाउँदै हुनुहुन्छ होइन?
हजुर,
के यो सजिलो चिज हो र तपाईँले फटाफट गरिरहनु भएको छ?
हाइड्रो पावर बनाउने भन्ने कुरा बहुत जटिल विषय हो, यो सजिलो छैन। पैसा भएर मात्रै हाइड्रो पावर बन्दैन, पैसा त धेरैसँग छ, पैसाले मात्रै हाइड्रो पावर र जलविद्युत निर्माण हुन सक्दैन। यसमा धैर्यता चाहिन्छ, हिम्मत चाहिन्छ, रिस्क उठाउन सक्ने क्षमता चाहिन्छ। यसमा यति धेरै चुनौतीहरू छन्, ती चुनौतीलाई चिर्न सक्ने क्षमता चाहिन्छ। पैसाले मात्रै जलविद्युत अथवा हाइड्रो पावर निर्माण हुन सक्दैन।
पहिलो आयोजना तपाईँले दोलखाको कुथेलीमा तपाईँले हात हाल्दै गर्दा तपाईँसँग कति हिम्मत थियो अथवा बढी डरले राज गरिरहेको थियो, त्यो कसरी सम्भव हो? त्यो पहिलो जलविद्युत आयोजनाको थोरै अनुभव भनिदिनुहोस् त।
एकदम राइट। म कुथेली मात्रै मेरो पहिलो प्रोजेक्ट होइन, त्योभन्दा अगाडि मैले लगभग 100वटा माइक्रो हाइड्रो र पेल्टिङ सेटहरू बनाइसकेका थिएँ।
माइक्रो हाइड्रो बनाउनु भयो।
यो म 20 वर्ष भयो, यो क्षेत्रमा म 20 वर्षदेखि काम गरिरहेको छु। मेरो निजी कम्पनी छ एउटा, महाशक्ति इन्जिनियरिङ एन्ड हाइड्रो पावर भन्ने, त्यो फ्याक्ट्री छ, उद्योग छ मेरो। त्यसबाट थुप्रै टर्बाइनहरू सानातिना पेल्टिक सेटका टर्बाइनहरू अनि माइक्रो हाइड्रोका टर्बाइनहरू, म 200 किलोवाटसम्मका टर्बाइनहरू नेपालमै बनाउँछु।
आफै बनाउनुहुन्छ, तपाईँ कम्पनीले बनाउँछ?
मेरो आफ्नै फ्याक्ट्री छ, त्यहीँ बनाउँछु। आज पनि 20, 25, 30 जना, कहिलेकाहीँ त 100-150 पनि हुन्छन्। मैले ठाउँ ठाउँमा हाइड्रो पावरको चाहिँ हाइड्रो मेकानिकलका सारा कामहरू म आफै गर्छु। पेनिस्टक बनाउने, त्यसको एक्सपान्सन जोइन्टहरूदेखि लिएर बेलमाउथदेखि लिएर बाइफर्केसनहरू सबै मेरो आफ्नै फ्याक्ट्रीमा बन्छ।
यसको मतलब टेक्निकल नलेज पनि तपाईँसँग अथाह भएकाले एउटा सफलताको राज त्यो पनि हो।
राइट। जस्तो म त्यसरी सानोबाट सुरु गरेँ, त्यसै गरी बनाउँदै जाँदा आफ्नै ठाउँमा एउटा खोला बगेको देखियो, ए यहाँ त हाइड्रो पावर सम्भव छ भनेर साथीहरू दुई चारजना साथीहरू जम्मा गरेर कुथेली बुखारी बनाइयो। आज कुथेली बुखारीको नाफामा चलेको छ, बाइक फ्री हुन लाग्यो, अब एक वर्षमा बाइक फ्री हुन्छ। र त्यसको आजको सेयर हेर्ने हो भने 2800 छ, 100को सेयरको भ्यालु 2800 छ, 3300सम्म होइन।
100को 2800। त्यति लो कस्टमा तपाईँले बनाउनु भयो प्रोजेक्ट।
लो कस्टमा बनाएको होइन, 1 मेगावाटको प्रोजेक्ट साह्रै चुनौती थियो, सम्पूर्ण जग्गाहरू किन्नु पर्थ्यो, त्यसको बाटोहरू पनि 4 किलोमिटर 5 किलोमिटर बाटो बनाउनु पर्थ्यो, 4 किलोमिटर त हाम्रो पाइपलाइन थियो, त्यो सजिलो थिएन, चुनौती थियो। चुनौतीका बावजुद पनि त्यो प्रोजेक्ट बन्यो, 24 करोड पर मेगावाट पुगेको छ त्यो प्रोजेक्ट। तर पनि त्यो प्रोजेक्ट रेभिन्यू राम्रो छ, रेभिन्यू साँच्चै राम्रो छ, त्यो राम्रो छ, त्यस कारणले त्यसको भ्यालु माथि गयो।
नाफामै छ। ड्राई सिजनमा प्रोडक्सन राम्रो छ।
त्यो सँगसँगै घट्टे खोला, सिन्धुपाल्चोकमा घट्टे खोला 1 मेगावाट बनाइयो।
ल त्यो सक्ने बित्तिकै बनाउनु भयो।
त्यो सक्ने बित्तिकै त्यहाँ लाग्यो। त्यो सक्दा सक्दै म नेपालको खोटाङ जिल्लामा साप्सु खोला PRR project 6.6 मेगावाटको 3 स्टार हाइड्रो पावर कम्पनीको नाम साप्सु खोला प्रोजेक्टको नाम त्यो बनाइयो र त्यसको पनि आज 800-900 हजार भ्यालु छ। त्यो PRR project हो, नेपालमा पब्लिक सेक्टरको PRR पहिलो प्रोजेक्ट हो त्यो।
साप्सु खोला सफल भयो।
साप्सु खोला सफल भयो, आज त्यो सञ्चालनमा छ। र त्यसपछि इलाममा देउमाई खोला अहिले म निर्माण गरिरहेको छु,
कति मेगावाट बनाउनुहुन्छ त्यहाँ?
8.3 मेगावाट। सँगै यहाँ सोलुखुम्बु जिल्लाको खुम्बु पासाङ लामो गाउँपालिकामा लुजा खोला 24.88 मेगावाट सँगै क्यास्केड 10 मेगावाट पनि निर्माणको चरणमा छ। हामी यसमा काम गरिरहेछौँ आजको दिन।
भनेपछि टोटलमा तपाईँले लगभग 44 मेगावाट बन्छ यहाँ।
अप स्ट्रिममा पनि हाम्रो छ, त्यसले गर्दा 44 मेगावाट बन्छ। एउटा 24.88, एउटा 9.5, एउटा अप स्ट्रिममा 9.5। यो लुजा खोलामा हामी 44 मेगावाट बनाउँदैछौँ,
भनेपछि म्याक्सिमम् युटिलाइज हुने भयो लुजा खोला।
एकदम कम्प्लिट। त्योभन्दा माथि पनि सम्भावना छैन, तल पनि टपक्कै बनाइयो भयो।
छैन, तल पनि सम्भावना छैन। एउटा कुरा के छ भने बढी चाहिँ खुद्रा मसिना प्रोजेक्टमा निजी क्षेत्रको पनि ध्यान जाने, राज्यको पनि ध्यान जाने, एउटा जस्तो त्यसैलाई अलिकति राम्रोसँगले त्यसलाई हेड मिलाएर गर्दाखेरि जस्तो फर इक्जाम्पल तपाईँले तिनवटा प्रोजेक्टलाई 44 मेगावाट बनाउनु भयो, एउटै प्रोजेक्टमा 50 मेगावाट बन्थ्यो कि त्यसरी तपाईँ रिसर्च गर्नु भएन?
विषय के हो भने यो हाइड्रो पावर सेक्टरमा नेपालको निजी क्षेत्रको लगानी भर्खरै भर्खरै यो 52-54 बाट सुरु भयो, जो चाहिँ हाम्रो ऊर्जा मन्त्री शैलज आचार्यको पालाबाट पब्लिक सेक्टरलाई अलिकति खुल्ला गरियो।
बाट सुरु भयो।
पब्लिक सेक्टर यो क्षेत्रमा आएको धेरै समय नै भएको छैन। यो 30 वर्षको अवधिमा यतिको आउनु धेरै ठुलो कुरा हो र हाम्रो नेपालीहरूको क्यापासिटी सानसाना खोलाबाटै स्टार्ट गरेको हो र आज ठुला खोलामा जाने तयारीमा छ पब्लिक सेक्टरहरू।
तर नीति नियम कानुन सिस्टमको कारणले गर्दा ठुला योजनाहरूमा जान सकिरहेको छैन। हिजो कुथेली 1 मेगावाट फाइनेन्सियल क्लोजरमा जाँदाखेरि हामीलाई फाइनेन्सियल क्लोजर गर्न बहुत गाह्रो भएको थियो। 10वटा बैङ्कमा हामी लाइन लागेर हात जोडेर जान्थ्यौँ। आज 5-10 मेगावाटको 10 मेगावाट 15 मेगावाट 20 मेगावाटको प्रोजेक्ट एउटै ब्याङ्कले गरिदिन्छ, फाइनेन्सियल एजले एक्सेप्ट गर्छ।
इजिली एक्सेप्ट गर्छ उनीहरूले। जस्तो अब एउटा नि तपाईँले अघि भन्नुभयो जस्तो यो नेपालमा मुख्य समस्या चाहिँ लगानीको हो अथवा राज्यले सहजीकरण गर्न नसकेर हो। जुन गतिमा जसरी तपाईँलाई थाहा छ आज जलविद्युत विश्वको दोस्रो धनी देश होइन, हामीले समृद्धि हासिल गर्नु यदि सम्भव छ भने जलविद्युतबाटै सम्भव छ, त्यो सबैले बुझेका पनि छन्। तर किन गति लिन सकिरहेको छैन कि
यो देशमा लगानीको समस्या होइन,
के को समस्या हो त?
नीतिको समस्या हो, कानुनको समस्या हो, राज्यले एउटा प्रायोरिटीमा राख्ने कुराको समस्या हो।
होइन, लगानीको समस्या, लगानी गर्न तयार छन् नेपालीहरू, नेपालीले सक्छन्
प्रशस्त आज म जति एकदम नेपालीसँग पैसा छ, तर पैसा लगानी गर्दाखेरि हाइड्रो पावरमा गरेको लगानीको स्रोत खोजिनु भएन, नत्र पुँजी पलायन हुने डर छ।
भने त्यसको अर्थ नेपालीसँग धेरै ब्ल्याक मनी छ। भनेपछि तपाईँहरूको आँखा भनेको ब्ल्याक मनीमा आँखा छ, तपाईँहरू हाइड्रो सञ्चालकहरूको त्यही ब्ल्याक मनी ल्याएर
पैसा ल्याऊ प्रोजेक्ट बनाऊ भन्नुपर्छ, राइट आउँछ छ त्यो पैसाहरूलाई खुल्लेम रूपमा, नत्र पुँजी पलायन हुने डर छ। नेपाल सरकारले लान्छ स्योर, नेपाल सरकारले हाइड्रो पावरमा लगानी गर, टुरिज्ममा लगानी गर, कृषिमा लगानी गर, यसको स्रोत खोजिँदैन।
तेस्रो मुलुकलाई लानु पर्यो पैसा यदि
कमसेकम एउटा बाउन्ड्री दियोस् त 10 वर्षलाई, ल ओके 10 वर्षलाई बाउन्ड्री दियो, जति पैसा छ लगायो एक सेक्टरमा चाहिँ कमसेकम नेपालमा पैसा त रह्यो नि, नत्र पुँजी पलायन हुने डर छ। नेपाल सरकार यो क्षेत्रका सम्बद्ध व्यक्तिहरू सचेत हुन डर छ, सचेत हुन जरुरी छ।
भनेपछि एउटा कुरा, नेपाल चाहिँ आफैमा गरिब देश तर जनता चाहिँ धनी, यसरी बुझौँ कि सीमित वर्गसँग पैसा छ?
सीमित वर्गसँग पैसा छ, अन्य क्षेत्रमा लगानी गर्ने सम्भावना पनि छैन।
छैन, त्यसको रिटर्न हुने चान्स पनि छैन।
उद्योग धन्दाहरू चौपट छन्, युवाहरू सबै विदेशिएका छन्, उद्योग धन्दाहरू कुनै चलेका छैनन्। एउटा मात्रै सेक्टर नेपालमा हाइड्रो पावर एउटा मात्रै यस्तो सेक्टर हो जसले यो देशको मुहार फेर्न सक्छ, फाइनेन्सियल रूपमा माथि उठ्न सक्छ। जुन चाहिँ हामीलाई मात्रै होइन, electricity is, we can not do anything without electricity.
अब त्यस्तो भइसक्यो।
Electricity is basic need. हामी केही गर्न पनि सक्दैनौँ इलेक्ट्रिसिटी बिना। त्यसकारण इलेक्ट्रिसिटीको उत्पादन, यसको वितरण, यसको ट्रेडबाट नै यो देश समृद्ध हुन सक्छ।
ठ्याक्कै भनिदिनुहोस् प्र्याक्टिकल्ली हुनु त अब 10,000 मेगावाट हामी अगाडि बढ्छौँ भनेर एउटा नीति पनि ल्यायो यो एक हप्ता यता सरकारले होइन। ठ्याक्कै अबको 10 वर्षमा यदि सबै पक्ष इमान्दार ढङ्गले लाग्दाखेरि नेपालमा कति हजार मेगावाट चाहिँ बिजुली प्रोडक्सन हुनसक्छ? एउटा प्र्याक्टिकली जाँदाखेरि तपाईँहरू त फिल्डमा हुनुहुन्छ नि त, प्र्याक्टिसमा हुनुहुन्छ नि त, नेताले भन्ने कुरा र तपाईँले भन्ने कुरा त फरक हुन्छ।
राइट,
ठ्याक्कै आउनुहोस् त ल।
83,000 मात्रै होइन, त्योभन्दा बढी प्रडक्ट गर्न सकिन्छ। मानौ कि यही एउटा दुधकोसीमा, यही एउटा दुधकोसी करिडोरमा 5000 मेगावाट बिजुली उत्पादन गर्न सकिन्छ आजको दिनमा सर। यो दुधकोसी 3 किलोमिटरमा 450 मिटर हेड पनि यहीँ नजिक छ, आजसम्म एउटा पनि हाइड्रो पावर बन्न सकेको छैन। त्यो नेपाल सरकारको नीतिगत नीतिले गर्दा, कानुनले गर्दा आइईमा समस्या छ, वनको समस्या छ, पिपिएको समस्या छ। यी आदि कारणले गर्दा हाइड्रो पावरको राम्रोसँग डेभलप हुन नसकेको
भनेपछि ठ्याक्कै भनेको राज्यले जुन ढङ्गले सहजीकरण गर्नु पर्थ्यो निजी क्षेत्रलाई जलविद्युत क्षेत्रमा, त्यो गर्न सकेका छैन।
सकेका छैन।
आज मुख्य च्यालेन्ज के छ तपाईँहरूको? वनले समस्या गरायो,
आजको च्यालेन्ज भनेको एउटा हाइड्रो पावर बनाउने डेभलपर 28वटा कार्यालयमा जानुपर्छ।
28वटा इकाइमा जानु पर्ने हो।
28वटा कार्यालय, सामुदायिक वन, वडा कार्यालय, गाउँपालिका, नगरपालिका, जिल्ला वन, निकुञ्ज विभाग, वन मन्त्रालय, यसै गरेर 8वटा मन्त्रालय, त्यसका विभाग अनि गाउँपालिकासँग सम्बन्धित यी सारा चिजहरू गर्दा 28वटा, 27-28वटा चाहिँ कार्यालय, त्यसका चाहिँ 300 भन्दा बढी टेबलहरूमा जानुपर्छ। अहिले त आएर एउटा नियमन आयोग भनेर अर्को एउटा अड्डा पनि थपिदिएको छ, आवश्यकै छैन।
अर्को बनाइदिएको छ फेरि,
एउटा नियमन आयोग ल्याएर फेरि त अर्को एउटा अड्डा थपिदिएको छ हामीलाई, एउटा अर्को झन्झट थपिदिएको छ।
त्यो झन्झट थप्यो फेरि।
यो अनावश्यक कुराहरू हो। हाइड्रो पावर बनाउनलाई कमसेकम एउटा मन्त्रालय, एउटा विभाग र एउटा स्थानीय तह राखिदियो भने एउटा वान डोर सिस्टम, एउटा मन्त्रालय, एउटा विभाग, एउटा गाउँपालिका अथवा नगरपालिका काम पर्छ।
एउटा विभागले मोनिटरिङ गर्न पर्यो, सँग समन्वय गर्न पर्यो।
त्यसरी सरकारले एउटा नीति बनाएर गरिदिने हो भने हाइड्रो पावर बनाऊ हामीले किनिदिन्छौँ भनेर मात्रै सेक्योर गरिदिने हो भने मजाले नेपाली डेभलपरहरूले हाइड्रो पावर बनाउन सक्छन्। म आज 500 मेगावाटको म पैसा जुटाउन सक्छु, 500 मेगावाटको म एउटा व्यक्तिले निकाल्न सक्छु भने म एक्लो सिङ्गल व्यक्ति 500 मेगावाटका 2-3 4वटा प्रोजेक्ट 500 मेगावाट बनाउन सक्छु।
त्यो हिम्मत तपाईँसँग छ नेपालीबाटै, तपाईँ एक्लै बनाइदिनुहुन्छ,
म नेतृत्व गरेर म बनाउन सक्छु। आजको दिनमा छ, पैसा छ मसँग, म ल्याउन सक्छु, पैसा ल्याउँछु, मैले पैसा ल्याउँछु, हाइड्रो पावर बनाउँछु, मलाई विश्वास गर्छ, राइट?
त्यो स्रोत तपाईँसँग छ, व्हाइट मनी छ, व्हाइट मनी जसरी पनि पैसा ल्याउनुहुन्छ। भनेपछि राज्य बाधक छ, राज्यको नीति बाधक छ। के गर्नु पर्यो?
एकदम
जस्तो नेपाल विद्युत प्राधिकरण जो एउटा हो, आफै वितरण गर्छ, आफै किन्छ होइन। अब निजी क्षेत्रले धेरै पटक तपाईँलाई आवाज पनि उठाउनु भयो होइन, नेपाल विद्युत प्राधिकरणको चाहिँ एकाधिकार यसलाई अन्त्य गर्नुपर्छ, तोड्नुपर्छ भनेर, यो सम्भव होला?
यो सम्भव हुनुपर्छ। जस्तै ट्रेडको विषयमा आज बिजुली किनेर बेच्ने एउटा मात्रै विद्युत प्राधिकरण,
जसले ट्रान्समिसन लाइन पनि उसैले बनाउँछ, किन्छ भने उसैले, बेच्छ भने उसैले, पिपिए भने बेला गरिँदैन।
कसैले ट्रान्समिसन लाइन निश्चित बनाऊ, एउटा निश्चित उनीहरूकोले बनाएका छन्, त्यहाँसम्म ट्रान्समिसन लाइन हामीले बनाउनु पर्छ, डेभलपरले बनाउनु पर्छ, बाटो हामीले बनाउनु पर्छ। आजको यहीँको अवस्थाहरू हेरौँ न, आज 2 वर्षदेखि बाटोमा अड्किरहेको छु। 2 वर्षदेखि एउटा 10 किलोमिटर 15 किलोमिटर बाटो बनाउन अड्केर प्रोजेक्टको
तपाईँ आफूले पैसा हालेर पालिकासँग बाटो बनाउनु हो,
बनाइरहेछ। ट्रान्समिसन लाइन यहाँबाट 40 किलोमिटरको ट्रान्समिसन लाइन बनाउनु परिरहेछ।
सिङ्गो डेभलपरले मात्रै।
यो राज्यले गर्नु पर्थ्यो, राज्यको काम हामीले गरिरहेछ, एउटा व्यक्तिले कसरी सम्भव हुन्छ? यी राज्यका कामहरू आज एउटा व्यक्तिको टाउकोमा थुपारिदिएको छ। ट्रान्समिसन लाइन राज्यले बनाइदिनु पर्यो, बाटो राज्यले बनाइदिनु पर्यो, कन्स्ट्रक्सन पावरहरू पुर्याइदिनु पर्यो, उसको जिम्मेवार, तर त्यो पनि गरेको छैन। हाइड्रो पावरले हाइड्रो पावर मात्रै बनाएको छैन, ठुलो रोजगारी दिएको छ, ट्याक्स तिरेको छ, डाँडा डाँडा गाउँ गाउँमा बाटो पुर्याएको छ, गाउँ गाउँमा बत्ती पुर्याएको छ, जहाँ दूर दराजहरूमा चाहिँ ट्रान्समिसन लाइन मतलब चाहिँ बत्ती इलेक्ट्रिसिटी पुर्याएको छ। विदेशी नै पैसालाई केही हदसम्म रोकेको छ। आजको दिनमा हेर्नुहुन्छ भने 400 मेगावाट बिजुली भारतबाट ल्याएको छ। हाम्रा यत्रा खोलाहरू खेर गएका छन्। यत्रो दुधकोसीमा एउटा पनि हाइड्रो पावर बनेको छैन सर। आज बडो दुःख लाग्दो कुरा, यो चाहिँ हामीलाई विडम्बना, लाज लाग्नुपर्छ, हाम्रो नेतृत्वहरूलाई लाज लाग्नुपर्छ, धिक्कार छ यिनीहरूलाई। हरेक 4-4 किलोमिटरमा एउटा एउटा 200-200 मेगावाटको प्रोजेक्ट बनाउन सकिन्छ यो दुधकोसीमा।
दुधकोसीबाट टोटल कति बन्छ दुधकोसीबाट मात्रै, त्यो हिसाबले जाने हो भने
दुधकोसी करिडोरमा यहाँ लुजा खोला भयो, हुङ्गु खोला भयो, यो सोलु खोला भयो, यी जोड्दाखेरि यो एउटा करिडोरमा मात्रै 5000 मेगावाट बिजुली एउटा दुधकोसी करिडोरमा भन्छ।
जम्मा एउटा दुधकोसीमा बन्छ करिडोरमा।
हेर्नुहोस् त, लाज लाग्नु पर्दैन, धिक्कार छ
होइन, एउटा कुरा यसभित्र करप्सन हुन त करप्सन बिना काहीँ चिजै छैन होइन। कतिपय कुरा तपाईँले भन्न नमिल्ला, भन्न मिल्ने जति भनिदिनुहोस् त। जस्तो पिपिएमा हरेक फाइल अगाडि बढाउँदाखेरि त्यो करप्सन भन्ने चिजले कति गाँजेको छ, अन्डर टेबल वर्कहरू त व्यापक गर्न पर्ला होइन।
होइन?
बोल्न मिल्ने मात्रै भनिदिनुहोस्, किन तपाईँलाई अप्ठ्यारो पार्ने त नि त।
अहिले त्यस्तो त मैले भेटेको छैन। विद्युत प्राधिकरण अहिले सचिएको छ, विद्युत प्राधिकरण सचिएको छ, साँच्चै सचिएको छ, पर्दैन त्यो कुरा मैले बुझाएको छैन।
हो, पिपिए गर्दा पैसा बुझाउनु पर्दैन। होइन, तपाईँले भन्नका लागि हो कि क्यामेरा छ भनेर हो कि?
होइन, विद्युत प्राधिकरण अहिले सचिएको छ। विद्युत प्राधिकरणले गरेका हरेक एक्टिभिटी हामीलाई काममा सहजीकरण गरेको छ। तर वन मन्त्रालयमा अहिले पनि साह्रै दुःख पाएको छ। वन मन्त्रालयबाट हुने कामहरू यति ढिलासुस्ती, यति गाह्रो, कानुन त्यहाँ
पैसा नबुझाइकन फाइल अगाडि सर्दैन वनमा।
कुरो त्यस्तो होइन, मैले त त्यस्तो कारोबार चाहिँ गरेको छैन,
भन्न मिलेन, गर्न त गर्नुभयो होला, दुःख
होइन, मैले त्यस्तो कुरा काम गरेको छैन, मैले त्यसो भन्दिनँ, मलाई थाहा छैन त्यो विषय। तर ढिला सुस्ती छ, कानुन देखाउँछन्, रातो घर त्यो भनेर भन्छन् उनीहरू, कहिले अख्तियारको लगाउँछन्, कहिले कसको आरोप लगाउँछन्, हाम्रो जागिरको सवाल छ भन्छन्, कानुन देखाउँछन्।
भन्छन्।
जे भए पनि वन मन्त्रालय अन्तर्गत हुने हरेक क्रियाकलापहरूमा धेरै गाह्रो छ, धेरै अप्ठ्यारो छ। यदि वन, हजुरले एउटा कुरो सुन्नु भएको छ, तत्कालीन हाम्रो फास्ट ट्र्याकको ठेक्का लिने हाम्रो नेपाल आर्मी, त्यसको चिफ प्रधानमन्त्रीहरू सारालाई राखेर गिडगिडाएको एउटा सार्वजनिक एउटा मिडियामा बोलेको कुरा हेर्नु भएको छ नि, 7वटा 10वटा साल काट्नको लागि म 8 महिनादेखि यो वन मन्त्रालय 10 दुनियाँतिर धाइरहेको छु, अनि मलाई काम गर भनेर भन्ने त्यो चिफको दर्द हेर्नुहोस् त हजुर।
आर्मी
एउटा आर्मीको चिफ जस्तो एउटा आर्मी त्यत्रो शक्ति चुनेले
हो, एउटा कुरा जस्तो नि तपाईहरुले राजनीतिक दलहरूलाई हैन, पार्लियामेन्टमा भएका पार्टीहरूलाई तपाईहरुले किन झझक्याउनु हुने विषय हो? किन तपाईँहरू डेभलपर पनि काहीँ न काहीँ कुनै न कुनै पार्टीसँग जोडिनु भएको छ हैन? तपाईँहरू बाबा ठाकुर यो हाम्रो समस्या छ भनेर फोरममा किन राख्नुहुन्न? ऐन संशोधन गर्दै किन भन्नुहुन्न? कि तपाईँहरू दबाब किन पुगेन त्यहाँ? कि नेताहरूलाई चाहिरहेको छैन?
होइन। हाम्रो संस्था इपान छ, इपानले यी कुराहरू पटक पटक उठाइराखेको छ, तर हाम्रो नेताहरूमा यसको विज्ञता छैन। विज्ञता नभएको कारणले गर्दा उनीहरू यसलाई चाहिँ काना तेल हालेर बस्ने, सुन्ने
धेरै नेताहरू त हाइड्रो पनि आफै पनि बनाइरहेछन्, उनीहरू सेयर होल्डर बसेर लगानी गरेका छन्।
केही एक दुईजना केही केही छन्। तर अहिलेको एकजना हाम्रो अहिलेको भर्खरको ऊर्जा मन्त्री हुनुहुन्छ दीपक खड्का, उहाँ हाइड्रो पावर डेभलपर हो। उहाँ के के न गर्छु भनेर जानुभएको, अहिलेसम्म खासै गरेको मलाई माको मारेको जस्तो लाग्दैन, केही गर्नै सक्नु भएको छैन।
हो हो
मैले के देखेको थिएँ भने वन मन्त्रालयमा वन सचिव र वन मन्त्रीलाई राखेर उहाँले हिजो ऱ्याख ऱ्याख पार्नुभयो, तर आज त्यही कुरा गरेर उहाँले चाहिँ समेट्न सक्नु भएको छैन। मैले त्यो अवस्था देखिरहेको छु। यो विडम्बना हो, त्यहाँ गएर गर्न सक्दैनन्।
भनेपछि समस्या वन ऐनमै समस्या छ।
वन ऐनमा समस्या छ। एउटा कुरालाई आज यो एउटा 25 मेगावाटको हाइड्रो पावर बनाउँदाखेरि म 500 रोपनी जग्गा नेपाल सरकारलाई सट्टा भर्ना दिँदैछु।
त्यहाँ गएर फेरि तपाईँले वृक्षारोपण पनि गरिदिनुहुन्छ त्यहाँ गएर।
सट्टा भर्ना वृक्षारोपण एउटा रुखको 25वटा रुख लगाइदिनु पर्छ।
हो,
र यसै गरी हरेक हाइड्रो पावरहरूले 500-700 रोपनी जग्गाहरू चाहिँ नेपाल सरकार नाममै गर्दै जाँदाखेरि हाम्रो यही डाँडा काँडा पाखाको न हो, मैले पब्लिक ल्यान्ड किनेर दिने हो। भोलि त यी सारा पब्लिक ल्यान्डहरू, कृषियोग्य जमिनहरू त पुरा वन जङ्गलको र सरकारी ल्यान्डमा चाहिँ परिणत हुनेछ सर। यसै गरी जाने हो, यो तरिकाले जाने हो।
यो तरिकाले जाँदा सट्टा भर्नाको पोलिसी ठिक छैन त्यसो भए।
छैन, सट्टा भर्नाको पोलिसी ठिक छैन। एउटा रुखको 25वटा रुख रोप्नु
अनि जति तपाईँहरूले जति दोहन गर्यो गर्यो, चुप लाएर बस्ने राज्य।
होइन, मैले त्यसो भन्न खोजेको होइन। 30 वर्ष पछाडि त त्यो हाइड्रो पावरले जम्मा गरेको जग्गाहरू छ नि, जमिन त नेपाल सरकारको हो, अटोमेटिक नेपाल सरकारको।
त्यो सबै अटोमेटिक तपाईँको हुन्छ, त्यहाँ पनि वृक्षारोपण गर्दा भइहाल्यो, समस्या भएन,
आज अलिअलि खोस्रो खास्रो पारो 2 वर्ष 4 वर्ष पछाडि त्यो रिफिल भइहाल्छ।
रुख पलाइहाल्छ। ओहो
आखिर नेपाल त्यो हाइड्रो पावरले ट्याक्स तिरेको छ, त्यसले त्यो रोयल्टीहरू तिरेको छ र त्यो जग्गाहरू अन्त त नेपाल सरकारकै हो। त्यो मात्रै होइन, आज ट्रान्समिसन लाइन बनाउँदा त्यसको राइट अफ वे भन्छ हजुरको, तारमुनिको जग्गा को पनि नेपाल सरकारलाई सट्टा भर्ना दिनुपर्ने एउटा नीति ल्यायो।
ओहो।
यो यस्तो घातक नीति हो जुन कुराले ट्रान्समिसन लाइन बनाउनै नसक्ने अवस्था बनायो। आज उनीहरूले गरिदिनु पर्ने काम गभर्मेन्ट ल्यान्डको राइट अफ वेमा पर्ने जग्गाको पनि सट्टा भर्ना दिनुपर्ने, यो कस्तो कहाँको नियम हो, कस्तो चलन हो, थिएन अगाडि। अहिले भर्खरै ल्याएका नीतिहरूले गर्दा घाँटीमा पासो लाए जतिको भएको छ हाइड्रो पावर डेभलपरहरूलाई।
भनेपछि अहिले यो किन कसले भिलेन गरिरहेछ, कसले भिलेन खेलिरहेछ? ब्युरोक्रेसीले या पोलिटिकल लिडरले? के हो यो भन्नुहोस् त ठ्याक्कै?
होइन, नेपालका
कि अथवा बाह्य एजेन्सीहरूले तपाईँहरूलाई खेलिरहेछन् यहाँ उनीहरूको बाह्य लगानी अनुकूल बनाउनका लागि?
यस्तो छ, हाम्रा वन मन्त्री वन सचिव कोपमा जान्छन्, आज 46% हाम्रो वन छ, हरियाली क्षेत्र छ भनेर आउने वर्ष हामी यसलाई 47% बनाउँछौँ। अरूले चाहिँ कार्बन उत्सर्जन गर्ने, डिजल प्लान्ट चलाउने, कोइला प्लान्ट चलाउने, उनीहरू हाम्रो वातावरणलाई, विश्वको वातावरण खराब गर्ने, अनि हामीले चाहिँ सधैँ ठेक्का लिइदिनु पर्ने।
अब गत वर्ष
होइन, दुईटा कुरा तपाईँहरूले पनि यहीँ रोकेँ मैले, जस्तो त्यो पोलिसीको कुरा ठिक हो, गलत ढङ्गले उनीहरूले सम्झौता गर्छन् आउँछ, र यहाँ पनि वातावरण अनुकूलन हुने तरिकाले धेरै काम पनि भएको छैन, तपाईँलाई थाहा छ होइन। अब कतिपय कुरामा तपाईँहरूले तपाईँको प्रतिवेदनमा EIA र IE रिपोर्टमा एक ढङ्गले जानुहुन्छ होइन, त्यो ढङ्गले एप्लाई भएको छैन। चाहे वन फडाउने कुरा भन्नुहोस्, चाहे हाइड्रो बनिसकेपछि तपाईँहरूले छोड्नुपर्ने 10% पानीका कुरा भन्नुहोस्, या तपाईँलाई थाहा छ अहिले प्रायः धेरै हाम्रा नदीहरू त हिम नदीहरू छन् हो, अब तिनीहरूको भविष्य के होइन?
हजुर
हिमालमा हिउँ परेर हिउँ पग्लेन, दुधकोसी बग्ने होला, सोलु खोला बग्ने होला, त्यतातिर तपाईँहरूले ध्यान जानुभएको छ, दिनुभएको छ?
यो यस्तो हो सर, यो त एउटा निरन्तरता हो। हामीले यो वन जोगाउनु हुँदैन भनेकै होइन, यसको सम्वर्धन वन जोगाउनु पर्छ नै हामीले। र हामीले अलिकति 1% जन चाहिँ बढाउँदैमा हिमालभरि नै हिउँ परिहाल्छ भन्ने पनि होइन। मलाई जहाँसम्म लाग्छ हाम्रा नीतिहरूमा चेन्ज गरेर हाम्रा आइईमा EIA भएका कुराहरूलाई नियमन गर्ने त निकायहरू छन् नि त, गरिरहेछन् नि। हामी पनि त मानव हौँ, मान्छेले त त्यो ठाउँमा पनि अरू मान्छेहरू बस्छन्, त्यो त्यहाँको समाज त्यहाँको चाहिँ परिवेशलाई बिगार्ने त्यसरी उजाडै बनाउने त हाइड्रो पावरवालाहरूको पनि त्यस्तो कुनै इन्ट्रेस्ट त हुँदैन।
तर विडम्बना यति अवस्था आउँछ कि जलचल थलचल प्राणीको त कुरै छोडिदिनुहोस्, एउटा मान्छे मऱ्यो भने लास पोलेर अस्तु बगाउने पानी पनि खोलामा हुँदैन कि,
त्यो गलत हो, त्यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन।
यो रियालिटी हो।
त्यो गरिएको छ भने त्यो गलत हो, त्यसो गर्न दिनु हुँदैन। 10% पानी खोलामा छाड्नुपर्छ।
जस्तो अब नेपालमा तपाईँले अघि एउटा कुरामा के जोड गर्नु भने होइन, नेपालीसँगै पैसा छ, यति एउटा कुरा हो, राज्यले एउटा कुरामा आँखा चिम्लिदियोस्, स्रोत नखोजोस् भन्ने तपाईँले भन्नुभयो। नेपालमा विदेशी लगानी चाहिँ हाइड्रो पावरको क्षेत्रमा भित्रिने चान्स कति देख्नुहुन्छ?
नेपालीले बनाउनै नसक्ने हो भने, नेपालीसँग पैसै छैन भने त्यो राइट हो। जस्तो 10 वर्षमा 10,000 मेगावाट बनाउनलाई राज्यले नीति ल्यायो भनेदेखि बनाउन सक्छन्, त्यो नेपालीले सक्छन्, त्यसमा आपत्ति छैन।
त्यसमा नेपालीले सक्छन्।
तर त्योभन्दा माथि जाने हो भने विदेशी लगानी ल्याउन जरुरी छ। 10,000 मेगावाट 10 वर्षमा बनाउन राज्यले सही किसिमको नीति अवलम्बन गर्यो भने नेपालीले बनाउन सक्छन्।
ठ्याक्कै यो 10 वर्षमा 10,000को नीति जसरी राज्यले ल्यायो, यो अत्यन्तै कक्षा गति लागेन। र किनभने तपाईँलाई थाहा छ बङ्गलादेशले आजभन्दा 2 वर्ष अगाडि हामीसँग 10,000 मेगावाट मागिरहेछ, जम्मा एउटा भारतसँग राजनीतिक कुरा मिलाउन नसकेर जसो तसो कति मेगावाटको चाहिँ पिपिए भयो क्यार, 40को भयो, लाजै मर्दो हेर्नुहोस् है, जबकि जम्मा 25 किलोमिटर डिस्टेन्स होला होइन।
50-40 मेगावाट चाहिँ भनेर छ विशेष।
भनेपछि त्यतातिर कोसिस नगर्ने, बजार नखोज्ने, अनि जम्मा 10,000 मेगावाट त्यो पनि 10 वर्ष लाएर निकम्मा नीति हेरेर राज्यको के लाग्छ तपाईँलाई?
यहाँले भने जस्तै हामी अलिकति फरक कायप्लट हुने किसिमले जाने हो भने विदेशी लगानीहरूको आवश्यकता छ, नत्र बिस्तारै बिस्तारै क्रमिक रूपमै जाने हो भने नेपाली पैसा र नेपाली लगानीबाटै हाइड्रो पावर बनाउनु उचित देखिन्छ।
किन अब त एग्रेसिभली जानुपर्छ होइन र?
जस्तै जसले लगानी गर्यो नाफा त्यसैले कमाउने हो नि त। आज मसँग
होइन, देशले रोयल्टी त पायो नि, कमसेकम राजस्व त आयो नि त देशलाई। विदेशीले बनाए पनि उसले तिर्ने राजस्व रोयल्टी त तिर्न पर्यो, लाइसेन्सको दस्तुर त तिर्न पर्यो,
एउटा नेपालीमा एउटा उखान थियो, हुसु त हुसु मसारै हुसु, मासु जति अरू खान्छन् हाड जति म चुस्छु भने जस्तो उयो हड्डी चुस्ने काम मात्रै हुन्छ सर।
अरू हुँदैन।
त्यही हड्डी चुस्ने काम हो, जसले इन्भेस्ट गर्यो त्यसले कमायो नि सर। आज खिम्ती हाइड्रो पावर 24 रुपियाँ पर मेगा पर युनिटमा नेपाल सरकारले किन्यो। भोटेकोसी त्यस्तै भयो, अब त्यो त सकिन लाग्यो लगभग। खिम्ती हाइड्रो पावरको पनि लगभग ह्यान्डओभर नेपालले ह्यान्डओभर लिने बेला भयो। एकदमै घातक प्रोजेक्ट नेपालको लागि। नर्वेजिनले लगानी गर्यो, त्यसको 10 गुणा पैसा लग्यो सर। हेर्नुहोस् है, आज थोत्रो बनाएर नेपालले हस्तान्तरण गर्छ।
30 वर्षपछि थोत्रो बनाएर प्रोजेक्ट हस्तान्तरण गर्छ।
अब यसको कुरा गरौँ, भोटेकोसी त्यसको पनि ताल त्यही हो, त्यो पनि डलरमा पिपिए छ सर। भए भरको पैसा लान्छ, चुसेर छोडिदिएर हड्डी जति यहाँ छोडिदिने हो सर। अब सकेसम्म म नेपाली इन्भेस्टरलाई, नेपाली लगानीकर्तालाई यो क्षेत्रमा आएर धेरैभन्दा धेरै हाइड्रो पावर बनाउन र नेपाली इन्भेस्ट होस् भन्ने मेरो चाहना छ। र नेपालले सही किसिमले नेपाल सरकारले सपोर्ट गर्ने हो भने, सहयोग गर्ने हो भने नेपाली लगानीमै हाइड्रो पावरहरू बनाउनु पर्छ भन्ने मेरो चाहिँ जिकिर हो।
त्यो सम्भव छ।
छ।
10 वर्षमा कति मेगावाट बन्न सक्ला त्यसो भयो भने?
10,000 मेगावाट मात्रै हो।
खुल्ला छोडिदिनुपर्छ, सही टाइममा पिपीहरू गरिदिनुपर्छ, बन्ड ऐनलाई चेन्ज गरिदिनुपर्छ, लगानीको स्रोत खोज्नु हुँदैन। 10 वर्षमा 10,000 मेगावाट बन्छ।
अब तपाईँको अहिले रनिङ प्रोजेक्टको कुराहरू जाँदा जाँदा अन्तिममा जस्तो यो तपाईँले तिनवटा प्रोजेक्ट सँगसँगै लानु भएको छ नि, अब कति समयमा कम्प्लिट हुन्छ लुजा खोलाको?
लुजा खोला 1.5 वर्षमा कम्प्लिट हुन्छ।
अपरेसनमा आउँछ,
25 मेगावाटको 1.5 वर्षमा कम्प्लिट हुन्छ।
त्यसपछि
त्यस पछाडि अर्को 6 महिनामा त्यसको क्यास्केट प्रोजेक्ट कम्प्लिट हुन्छ। यो 2 वर्षमा यो दुइटै प्रोजेक्ट 10 मेगावाट र 25 मेगावाट दुइटै कम्प्लिट हुन्छ।
25 मेगावाट चाहिँ तपाईँले बनाइसक्नुहुन्छ।
र म अहिले इलाममा जुन अहिले देउमाई खोला बनाइराखेको छु त्यो 1 वर्षभित्रैमा कम्प्लिट हुन्छ।
हस् कुमार सर, एकदम तपाईँले नेपालको जलविद्युतको नीतिगत समस्यादेखि सबै कुरा उजागर गरिदिनु भयो। फेरि फेरि तपाईँसँग हामी जोडिनेछौँ। यो तपाईँको समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, thank you sir, हजुरले यो मौका दिनुभयो, हजुरको मिडियालाई पनि धन्यवाद भन्दै मेरो चाहिँ महत्त्वपूर्ण कुराहरूलाई यहाँ राख्न दिनुभएकोमा यहाँ लगायत यहाँको मिडियालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, धन्यवाद। आजको विशेष संवादमा हामीसँग कुराकानीका क्रममा अतिथि हुनुहुन्थ्यो सिल्क पावर प्रालीका अध्यक्ष कुमार खरेल। आजको यो प्रस्तुतिबाट म भानुभक्त निरौला पनि बिदा हुन्छु। नमस्ते।